यो सुनचाँदी बिक्री गर्दै गर्दा बिक्रीको बखतमा जुन विलासिता कर उठाउने भन्ने विषयमा बिक्रीको बखत होइन, खरिदको बखतमा चाहिँ सुनचाँदी खरिदको बखतमा चाहिँ एउटा चाहिँ गेन टेस्ट भनेर अथवा चाहिँ पुँजीगत लाभ कर भनेर चाहिँ उठायो भने आम उपभोक्ताले पनि सुन बिक्री गर्दै गर्दा मेरो यो पैसाको स्रोत आयो भनेर देखाउने ठाउँ हुन्छ। व्यवसायले पनि मैले यी यसरी राज्यलाई ट्याक्स तिरेर चाहिँ सुन किनेको भनेर बिल भाउचर पाउँछन्। त्यसपछि आएर नेपाल राष्ट्र ब्याङ्कको विदेशी मुद्रा खर्च गरेर सुन बाहिरबाट किन्न पनि पर्दैन। त्यसपछि आयो नेपाल सरकारको राजस्वकै कुरा गर्यो भने अहिलेको बजारको तुलनामा सुन हाम्रो व्यवसायबाट बिक्री भन्दा नि सुन खरिदै बढी भएको कारणले राज्यको राजस्वमा पनि राम्रै वृद्धि हुने कारणले गर्दाखेरि पनि यो विलासिता भनेर हटाउनुपर्छ भन्ने हाम्रो मान्यता छ भने यो बहुमूल्य पत्थरहरूमा जुन किसिमको भ्याट अनि बहुमूल्य पत्थरसँग जोडिएका सुनमा भ्याट लाउने कुरा आएको छ नि, यसले नेपालको र इन्डियाको खुला बोर्डरको कारणले गर्दाखेरि अब इन्डियामा उत्पादन भएका गहनाहरू नेपालमा लुकेर आउने मानुस तपाईँ हामीले पनि अब यो नेपालमा अब सुनको हात्ती पनि छिर्ने भनेर चाहिँ भनिन्छ होइन। अब यस्ता यस्ता किसिमको चाहिँ खुला बोर्डर भएको ठाउँमा सुनका गहनाहरू साना गहनाहरू जुन खल्तीमा राखेर हिँड्दा कसैले थाहा नै पाउँदैन, त्यस्ता खुला बोर्डर भएको ठाउँमा जुन 13% भ्याट लगाइदिँदै गर्दाखेरि हाम्रो कस्टिङ र इन्डियाको कस्टिङमा भास्ट डिफ्रेन्ट आउँछ। त्यहाँ जम्मा 9%को कस्टिङ आउँछ भने समग्र यहाँ नेपालमा 40%को चाहिँ कस्टिङ आउँदै गर्दाखेरि अब योसँग जोडिएका तमाम व्यवसायीहरू, योसँग जोडिएका तमाम कालीगढ साथीहरूको भविष्य चाहिँ सुनिश्चित नभएको कारणले यी व्यवस्थाहरू हटाउनुपर्छ। हामी राज्यलाई ट्याक्सको कुरामा जहाँ जे कुरामा पनि सहयोग गर्न तयार छौँ। राज्यको सँग हातेमालो गरेर अगाडि बढ्ने कुरामा राज्यको हरेक निर्देशनहरू हामीले मान्न तयार छौँ। तर अहिले सुनको जुन मूल्यवान सुन
पटकमा 6% विलासिता कर ब्याङ्कबाट आम उपभोक्ताको गहनाको रूपमा पुग्दै गर्दा 6%ले वृद्धि भएको छ। 6% भनेको अहिले तत्काल 12,000 रुपियाँ हुन आएको छ। साथीहरूले बुझ्नुपर्ने अवस्था यहाँ आएको छ। प्रति तोला 12,000 रुपियाँ। यसै त अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य अत्याधिक मात्रामा बढेको अवस्था छ। त्यो बढेको कारणले गर्दाखेरि सुनचाँदी सबैको पहुँचभन्दा बाहिर गइरहेको अवस्थामा जुन किसिमको नेपाल सरकारले आएको पोलिसीको कारणले आम उपभोक्ताहरूको सुनचाँदीको पहुँचभन्दा बाहिर गएको कारणले यसलाई विलासिता कर भनेर होइन, सुनचाँदीको बिक्रीमा होइन, सुनचाँदीको खरिदमा चाहिँ गेन ट्याक्स भनेर तपाईँको पुँजीगत लाभ कर भनेर व्यवस्था गर्यो भने यसले चाहिँ सम्भवतः व्यवसायलाई पनि राहत, उपभोक्तालाई पनि आफ्नो सम्पत्तिको स्रोत देखाउन मिल्ने, राज्यलाई पनि आफ्नो तपाईँको ढुकुटीबाट विदेशी मुद्रा खर्च गर्न नपर्ने खालको परिस्थिति निर्माण हुन्छ। त्यसैले गर्दाखेरि म नेपाल सरकारलाई यसलाई विलासिता करको रूपमा होइन, पुँजीगत लाभ करको व्यवस्थाबाट राजस्व उठाउन म अनुरोध गर्न चाहन्छु। साथीहरू, राजस्वको विरुद्धमा सरकारको राजस्व सङ्कलनमा व्यवसाय कहिले पनि विरुद्ध होइन, तर अहिले यो पेसा बचाउनको लागि जुन किसिमको मूल्य वृद्धि यो सुनचाँदीमा भएको छ त्यसको व्यवस्था हटाउनको लागि यो पेसाका व्यवस्थामा, यो पेसामा भएको व्यवस्था र यो व्यवस्था अहिले व्यवस्थाले आम व्यवसायीहरूको परिवारमा र पापी पेटमा जुन किसिमको परिस्थिति अहिले बन्न गएको छ त्यसको अन्तको लागि हामी नेपाल सरकारसँग गुहारिरहेका छौँ। यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू भनेको हाम्रो आवाज हो। आज व्यवसाय साथीहरू बाटोमा उभिनुभएको छ, यो टन्टलापुर घाममा पनि घामको परवाह नगरिकन, पानी पऱ्यो भने पानीको परवाह नगरिकन यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण साथीहरूको आवाज तपाईँहरूको आवाजको रूपमा नेपाल सरकारबाट पुर्याइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै जुन किसिमको अहिले यहाँ भ्याटबाट सुनचाँदीको गरगहनामा जोडिएका हिरा पत्थर तथा रुबी रत्न बहुमूल्य सामानहरूमा भ्याटको जुन नेपाल सरकारले अहिले परिकल्पना गरेको छ, यो परिकल्पनाले नेपालको समग्र खुला बोर्डरमा, नेपाल र इन्डियाको खुला बोर्डरको कारणले अब बोर्डरका साइनहरू लगाए काठमाडौँका ठुला ठुला पसलहरूबाट जुन किसिमको बल्ल नेपालमा हिरा जवाहरातहरूको कारोबार अलिअलि बामे सर्न खोजेको छ, यो अहिले भ्याटको कारणले बहुमूल्य धातु बहुमूल्य पत्थरहरूमा जुन किसिमको चाहिँ भ्याट लाग्ने पेसा व्यवस्था अहिले परिकल्पना नेपाल सरकारले गरेको छ, यसको कारणले अब तपाईँको चाहिँ खुला बोर्डरमा बाट तस्करहरू बढ्ने, नेपालको राजस्व पनि गुम्ने खालको परिस्थिति निर्माण हुँदैछ। नेपालमा भन्दा इन्डियामा आज 6% भन्सार दर र 3% जिटिएस लागेको छ भने नेपालमा तपाईँको 13% भ्याट, 2% विलासिता कर, 10% भन्सार दर, 1% तपाईँको चाहिँ डायमन्डमा भन्सार र तपाईँको 4% विलासिता कर लाग्दै गर्दा यसले अहिले नेपालको 40% सुनका गरगहनाहरूमा चाहिँ ट्याक्सको व्यवस्था भएको छ, जुन इन्डियामा चाहिँ जम्मा 9% छ।
नेपालमा 40, इन्डियामा 9 हुँदै गर्दा इन्डियामा भ्याटको पनि सुनचाँदीमा हिराजन्य सामान भ्याटको पनि व्यवस्था छैन। त्यसैले गर्दा खुला बोर्डर भएको कारणले इन्डियाको सामान उत्पादन गरेर नेपालको बजारमा छ्याप छ्याप आउने यहाँका व्यवसायीहरू, यहाँ व्यवसायसँग जोडेका समग्र कालीगढहरू विस्थापित हुने खालको परिस्थिति निर्माण भएको छ। आम व्यवसायीले सानो पदार्थ, कच्चा पदार्थ, सानो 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 रूपमा कच्चा पदार्थ नपाउने व्यवस्थाको अन्तको लागि आज यहाँ साथीभाइ हामी सबैजना जोडिएका छौँ। यो आज सुरुवात मात्रै हो साथीहरू। यो सुरुवात आगामी दिनमा झन् सशक्त भएर झन् आन्दोलनको रूपमा, कडाभन्दा कडा आन्दोलनको रूपमा अगाडि बढ्ने पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आज हामी साङ्केतिक रूपमा नेपाल सरकारलाई ध्यान आकर्षण दिनलाई छिटोभन्दा छिटो हामीले यहाँ साथीहरूलाई जोडायौँ। देशभरिका साथीहरूलाई पनि हामी जोड्दैछौँ। यो कार्यक्रममा यो सहभागिताको आज थोरै साथीहरूको सहभागिता भनेर हाम्रा साथीहरू निराश हुन आवश्यक छैन र यो खालि साङ्केतिक कार्यक्रम भएको आवाज भएको कारणले हामीले छोटो समयमा यसको व्यवस्था गऱ्यौँ। यो व्यवस्थामा जति पनि साथीहरू यहाँ उपस्थित हुनुभएको छ, सङ्घर्ष समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो सुरुवात हो। यो सुरुवातमा तपाईँले जसरी साथ दिनुभएको छ, अन्तसम्म पनि साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आज नेपाल सरकारले जुन किसिमको परिस्थिति निर्माण गर्दैछ, त्यो निर्माणलाई हेर्ने हो भने अब यो पेसा अगाडि बढाउन सक्ने परिस्थिति नभएको कारणले म यहाँ सम्पूर्ण मिडियाका साथीहरूलाई हामीलाई कडाभन्दा कडा आन्दोलनको रूपमा अगाडि बढ्न यो नेपाल सरकारले बाध्य नबनाओस् भन्दै मेरा शब्दहरू अन्त गर्न चाहन्छु। जय सुनचाँदी।
गर्दाखेरि हाम्रो चाहिँ तपाईँको इतिहासले चाहिँ नेपालको गौरव कायम गरेको हामी बच्चालाई चाहिँ मुन्द्रा, सुनको मुन्द्रा लगाइदिनु विलासिता हो। अनि हामीले दसैँ आउँदाखेरि टिकादानीमा चाहिँ टिका लाउनु हामी विलासिता हो? होइन। हामीले आफ्नो बिहा र छोराछोरीको बिहामा सुनको गरगहना र घाँटीमा लाउनु हाम्रो विलासिता भयो त अब? होइन। त्यसैले विलासिता नै सुनचाँदी विलासिता हो भने नेपालबाट सुनचाँदीको चाहिँ एक ग्राम पनि आयात नगरिकन कसैले सुनचाँदी नलाउने नियम चाहिँ गरिदियोस्, जनताको रूपमा सक्नुहोला। हाम्रो परम्परा संस्कृतिलाई जलाइदियोस् नेपालको इतिहासबाट यदि चाहने हो भने त्यो बेला अर्कै होला, होइन भने नेपालमा चाहिँ सुन चाँदी र हिरा मोतीमा विलासिता लगाउनु भनेको ठुलो चाहिँ तपाईँको कुठाराघात हो। यो हाम्रो चाहिँ संस्कृति परम्परालाई एउटा चाहिँ खरानी बनाउने कुरा हो। त्यसैले हाम्रो यो सफलता नभएसम्म हामी निरन्तर रूपमा यसलाई बुझ्ने गरी हामीले चाहिँ आन्दोलनलाई जारी गर्नुपर्छ।
पशुपतिनाथमा चढाइयो 80 किलोभन्दा बढी, सरी 80-90 किलोको रेन्जमा भएको सुनको जराबी पशुपतिनाथमा चढाइयो। त्यो चढाउनु हाम्रो परम्परा, हाम्रो धर्मको रक्षा हो कि हाम्रो विलासिता हो? त्यस कारणले गर्दाखेरि यो धर्मसँग जोडिएको, हाम्रो पहिचानसँग जोडिएको कुरालाई यो सरकारले जुन नीति ल्याएको छ, यसले चाहिँ हामीलाई चाहिँ एकदमै विस्थापित गर्ने चाहिँ वातावरण बनाएकोले यसलाई तत्काल संशोधन गर्नुको लागि हामीले यो सडकबाट चाहिँ जुन साथीहरूको तर्फबाट हामी आह्वान गर्छौँ, माग गर्छौँ र सम्बन्धित मन्त्रालयहरूमा पनि, यससँग सम्बन्धित निकायहरूमा पनि हामी लगातार यसको लागि आफ्नो चाहिँ लबिङ जारी गर्छौँ भन्ने कुरा राख्दै यहाँहरू सबैबाट।